आज फेरि नेक्स्ट भ्लगमा तपाईँहरू बिच आइसकेको छु। आज चाहिँ एकदमै चिसो छ। आज शनिबार कति गते भन्दा 13 गते होइन, 13 गते एकदमै चिसो छ। अहिले म तपाईँहरूलाई बाहिरको वेदर पनि देखाउँछु। त्यही भएर आज चाहिँ हामी शनिबार के खाने भन्दाखेरि चाहिँ सेलरोटी खाने भनेर चाहिँ सेलरोटी खान लाग्दैछौँ। त्यतातिर जाउँ है त।
सेलरोटी पकाउन पहिले पिठो चाहियो अनि तेल चाहियो। तेल चाहिँ सकेको रहेछ अनि म यहाँ हाल्दैछु। पिठो मैले रेडी गरिसकेको छु।
यो डाडु चाहिँ एकदमै स्पेसल सेलरोटी पकाउनको लागि नै बनाइएको डाडु। यसबाट चाहिँ यसरी झिकेर स्वाट्ट घुमाउन एकदमै सजिलो छ। यदि तपाईँहरूलाई चाहिएमा मसँग सम्पर्क गर्नुहोला है। भइसक्यो, यहाँ तेल तात्दैछ। अब अलिकता पिठो छ, सक्यो। अनि रोटी पाक्दैछ।
वाउ!
ल, तातो तातो सेलरोटी खान तपाईँहरू पनि आउनुहोला है। आजको चिसो मौसमको सेलरोटी चाहिँ खाइसकेर यति चाहिँ उब्रियो है। थोरै बनाएको थिएँ। अन्त सानो कचौरा कहाँ छ? ल, आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। त्यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई। हेलो नमस्ते। आज चाहिँ नेक्स्ट डेको यो चाहिँ भ्लग, अगाडिको भ्लग र यो दुईटा जोडेर चाहिँ मैले यो भ्लग बनाउँदैछु। आज चाहिँ खासै केही पनि छैन, जिउमा खासै काम गर्ने जागर पनि छैन। लुगा यहाँ धुनलाई यसरी भिजाएको छ, यत्तिकै छोडेँ। यो म आज धुन्न, यसलाई भोलि धुन्छु। यता चाहिँ मेरो श्रीमान हुनुहुन्छ। बनाउँदैछु अहिले चाहिँ। आज चाहिँ मैले यो सबै कुसनहरू चेन्ज गरेँ है। यहाँ चाहिँ आज म यहाँ ज्वानोको झोल बनाउँदैछु। मेरो श्रीमानलाई चाहिँ सन्चो छैन क्या, उहाँलाई चिसो लागेर यो बात छ नि त, यता कानतिर पनि दुखिरहेछ, सुन्ने जस्तो भएको छ। अनि त्यही भएर रुगाहरू पनि लागेछ, त्यही भएर ज्वानो बनाउँछु। त्यही नै हो, अरू केही छैन खास। यहाँ ज्वानो पिसेर राखिसकेको छु। यो चामल सामल मिसाएर बनाउँछन्, म केही नहाली एकदम सादा प्लेन बनाउँछु है। चामलहरू केही पिठोहरू मिक्स नगरिकन ज्वानोको झोल बनाउँछु, ज्वानोको सुप। मैले यसमा चाहिँ थोरै तोरीकै तेल युज गर्ने भएँ। ल, तेलै सकिएको रहेछ कि क्या हो, तेल ल्याउनु पर्ने भयो अवस्था। थोरै हाल्छु तेल, लसुन फुराउँछु। तेल यो छरपष्ट भएकोले धेरै देखिएको, तेल थोरै नै छ। लसुनलाई यहाँ यतिको लसुन फुरेको छ। अलिकता म हल्दी पाउडर थोरै राख्छु। अब ज्वानो राख्ने यसमा, यो ज्वानोलाई पनि यसमा राखेर एकछिन पकाउने। केही पनि छैन है। यसमा चामलको पिठोहरू पिसेर गरेर थोरै नुन पनि हाल्छु। झोललाई यति केही पनि नहाल्ने क्या, यो ज्वानो भुटिसकेको छ क्या मजाले। अब यसमा पानी हाल्ने केही छैन। ल, ज्वानो चाहिँ पिसेर राखेँ, हालेर दिन्छु। यो मेरो डाडु कालो देखेर नहाँस्नु होला। यो पहिले म यसैमा दाल झान्थेँ कि, त्यो अर्को झान्ने नलिन्जेल अब फ्याल्नु पनि भएन, चलाउनु त पर्यो, चलाउँछु। ल, यो एकछिन उम्लिन दिने, उम्लेपछि म माथि लान्छु।
उम्लिँदैछ, अलिकता थोरै बिरे नुन हालिदिनु पऱ्यो क्या, स्वाद अलिकता राम्रो आउँछ कि भनेर। ल यो उम्लेपछि लगिदिइहाल्छु। अगाडिको भ्लगलाई चाहिँ इन्ड गरिसकेको थिएँ, फेरि आज अर्को दिनबाट यो भ्लग स्टार्ट गरेको छु। अर्को दिनको भ्लग हो यो। आज चाहिँ मेरो श्रीमानज्यू बिरामी भइसिन्छ, सन्चो छैन, चिसो लागेको छ होइन, उहाँलाई बाथ पनि छ, अनि जाडोमा चाहिँ एकदम गाह्रो हुन्छ क्या उहाँलाई। त्यही नै हो। अनि त्यही हो, जिन्दगी भनेको कहिले हाँसो अनि कहिले रोदन, कहिले सन्चो, कहिले बिराम, त्यस्तै त्यस्तै नै हुँदै जाँदो रहेछ, त्यस्तै त्यस्तै नै चलिरहेछ। अनि त्यही हो, त्यही ज्वानोको सुप बनाउँदैछु यहाँ। अब यो चाहिँ म माथि लगिदिन्छु। त्यही नै हो, मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ हेर्नुहोला, अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। मेरो धेरैजना भ्युवर्स त हुनुहुन्न, म धेरैलाई सेयर गरेर आफै पठाउँछु। तपाईँहरूले माया गर्नुभयो भने चाहिँ मलाई भ्लग बनाउन जाँगर पनि लाग्छ। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यही नै भन्छु। ल यो सुप चाहिँ उम्लिसकेको छ, ल अब म माथि लिएर जान्छु। खै के हो, ल उठ्छ, ल सुप आयो, उठ्छ त।
सुप आयो? चिल्लो त छैन नि?
छैन। खाइस त कस्तो भयो, पातलो छ, थोरै उ पनि हालिदे, फुकेर खाइस है। ठिक छ?
बेस्ट।
कान्छी खुबै हाँस्दै गयो। आजको भ्लगबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते अनि बाई। ल बाई।